Guys, welcome to my vlog. आज चाहिँ म मेरो बाइकको बारेमा रिभ्यू दिन्छु। मेरो बाइक के कस्तो छ, माइलेज कति दिन्छ, यसको पर्फर्मेन्सको बारेमा, यसको इन्जिनको बारेमा, कम्फर्टको बारेमा, ह्यान्डलिङको बारेमा यो भिडियोमा म सब डिटेलहरू भन्नेछु। के कस्तो छ, कति किलोमिटर गुड्यो र अहिले कस्तो छ भइरहेको। ल गाइज, भिडियोलाई ढिलो नगरिकन सुरु गरौँ है त। ल गाइज, बाइक यस्तो रहेको छ मेरो, यो देख्न सक्नुहुन्छ। बाइक सरर घुमेर काहीँ कतै केही स्क्र्याच केही पनि छैन, देख्न सक्नुहुन्छ। काहीँ डिस्कलर पनि भएको छैन। मैले चाहिँ हल्का यो स्टिकर चाहिँ टालेको थिएँ, यो चाहिँ टालेको छु होइन, यो पनि यहाँ टालेको छु। त्यो पनि जस मलाई राम्रो लागेर टालेँ, त्यस्तो केही भएन। यो बाइकको ब्रेकको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा ब्रेक चाहिँ राम्रै लागिन्छ। मैले चाहिँ प्रायः जस्तो सोरुमकै ब्रेक प्याडहरू फेर्छु, अगाडि पनि त्यही सोरुमकै हाल्छु। अनि यसको इन्जिनको कुरा गर्दाखेरि चाहिँ इन्जिन अहिलेसम्म खोलेको छैन, सिलप्याकै इन्जिन हो। अनि अहिलेसम्म मैले के फेरि भने यो चाहिँ फेरि मैले टाइपिट चाहिँ फेरि यो पनि सोरुमकै हो लगभग, त्यो अब सर्भिस चाहिँ छँदैछ। अनि यसको ह्यान्डलिङको कुरा गर्दाखेरि चाहिँ ह्यान्डलिङ पनि मलाई राम्रै लाग्छ, त्यस्तो केही अप्ठ्यारो स्याप्ठ्यारो हल्का गाह्रो बाटोमा पनि मलाई चाहिँ अप्ठ्यारो लाग्दैन है। तपाईँहरूको के ओपिनियन हुनुहुन्छ होइन, मलाई चाहिँ हल्का कम्फर्टै लाग्छ। अनि यसको सिटको कुरा गर्दाखेरि चाहिँ मलाई पनि हल्का हल्का ठिकै लाग्छ, त्यस्तो के गाह्रो लाग्दैन। हल्का अब कहिलेकाहीँ चाहिँ अब मेरो हाइट कमले गर्दाखेरि बाइक चाहिँ हल्का अलिकति अग्लो छ, हाइट कमले गर्दा चाहिँ अलिकति यताउति भेट्दैन कुनै कुनै ठाउँमा। यस अब डबल सिटेड हुँदाखेरि चाहिँ पछाडिको मान्छेहरू हल्का अलिकति अप्ठ्यारो हुन्छ, तर प्रायः मैले चाहिँ सुनेको छैन अप्ठ्यारो भएको त्यस्तो त्यस्तो। अनि यसको कति भयो, अनि यसको मिटरको कुरा चाहिँ यस्तो छ मिटर, अब तपाईँहरूलाई थाहा नै छ के कस्तो छ भनेर। अब यसको पर्फर्मेन्सको कुरा गर्दाखेरि चाहिँ होइन लगभग लगभग 50 किलोमिटर गुड्यो, तर त्यस्तो केही लगभग लगभग इन्जिनको कुरा गर्दाखेरि चाहिँ सिलप्याकै इन्जिन हो। अब मैले अघि भर्खरै भने टक्रकलाई स्टोरेज फुल भइसकेको थियो मेरो, त्यही भएर मैले यो अर्को भिडियो स्टार्ट गरेँ हल्का डिलिट गरेर। इन्जिनमा चाहिँ अहिलेसम्म के त्यस्तो केही प्रब्लम ठुलो सानो केही आएन। बाइक चाहिँ मलाई बबालै लाग्छ, यो देख्न सक्नुहुन्छ। बाइक तर बबालै छ, चलाउनु पनि कम्फर्ट छ र पावरफुल पनि छ होइन। FZ 250 powerful पनि छ, राम्रै छ। यहाँ देख्न सक्नुहुन्छ, मैले राम्रोसित चलाएको छु। तपाईँहरू मैले भिडियोमा पनि देखाइरहेको हुन्छु के कस्तो बिग्रियो यताउति सबै मैले देखिरहेको छु। अस्ति चाहिँ उयो ओइल सिल गएको थियो टक्रक्क लाएर, अनि ओइल सिलको यो ओइल सिलको कारणले मेरो बाइकै रोक्यो कि एक दिनले। त्यो भएर जो सानो सानो प्रब्लमले चाहिँ कहिले काहीँ बाइकै रोकिन्छ, त्यस्तो केही छैन। ल यही नै हो गाइज, अब बाइकको बारेमा भनिहालेँ। अब सकको कुरा गर्दा पनि सक चाहिँ ठिकै छ। अब पछाडिको सक चाहिँ मैले अस्ति न फेरि त्यो चाहिँ सोरुमको सक चाहिँ हल्का बुक भइसकेको थियो, त्यही भएर मैले यसको सक चाहिँ फेरेको छु। यो चाहिँ मैले फेरेको भने यो सक फेरि त्यही हो, सक मात्रै फेरि अरू के हो, टायर अब फेर्न परिहाल्छ, अगाडिको पनि फेर्नु पऱ्यो, अगाडिको पनि अब फेर्न परिरहेछ। जस बाइकको पर्फर्मेन्स चाहिँ राम्रै छ, माइलेज पनि मलाई यहाँ गाउँतिर 35 दिन्छ, 35-30 मजाले भ्याउँछ गाइज होइन। FZ 250 भए पनि एफआई छ होइन, एफआई भएको कारणले होइन 35 त मजाले दिन्छ। जस अरूहरूले चाहिँ पत्याउँदैन होइन, दिन्छ कि दिँदैन होइन, तर चलाउनेलाई थाहा हुन्छ नि त, मलाई थाहा छ नि त बाइकले कति दिन्छ। जस 30-35 मजाले दिन्छ गाइज यो बाइकले चाहिँ होइन। हल्का यसको मार्केट चाहिँ डाउन भयो, किनभने अब हल्का हाम्रो सरकारले होइन कर बढी गरिदियो नि त। अब यसको 12,000 छ, म चाहिँ 12,000 तिरिरहेको छु, त्यही पनि यस अहिलेसम्म मैले कतिचोटि तिरेँ, 3 चोटि तिरिसकेँ होइन। टक्क लगाएर 12,000 तिरेँ। तर यसको मलाई पर्फर्मेन्स चाहिँ एकदम बबा लाग्छ। गाइज म चाहिँ भिडियो एडिट गर्दै थिएँ होइन यो बाइकको बारेमा, अनि टक्क लगाएर हेर्छु त ल एन्डिङै छैन, एन्डिङ त बनाउनु पऱ्यो। ल गाइज यस्तै हो, अब म चाहिँ एक दुई दिनमा हालिरहन्छु, कन्टिन्यू दिइरहेको छु, बिस्तारै सपोर्ट गरिदिनु होला, हल्का इम्प्रुभ गर्दै गइरहेको छु, जान्छु पनि। ल गाइज अब आजलाई यति नै भ्लग तपाईँहरू देख्नु भइसक्यो होला। मेरो बाइकको रिभ्यू कस्तो लाग्यो यसो कमेन्टमा भन्नु होला। यदि केही अरू यताउति मिस्टेक छ भने यसो भनिदिनु होला, केही मिस्टेक छ, के इम्प्रुभ गर्नु छ म त्यो गर्छु। ल गाइज बाई बाई, आजको लागि यति नै भ्लग।